जान चाहन्छु दर्शक महानुभावहरू, केही दिनदेखि देशका धेरै ठाउँमा बिजुली अनियमित भएका गुनासो व्यापक आइरहेका छन्। काठमाडौँ उपत्यका मात्र नभई सुर्खेत, झापा, उदयपुर, पोखरा लगायतका देशका विभिन्न ठाउँमा बत्ती जाने आउने क्रम बढेको छ। लामो लोड सेडिङबाट मुक्ति पाएका सर्वसाधारणले पूर्व सूचना बिना नै बत्ती जाने आउने तथा लामो समयसम्म बत्ती नआउने समस्या भोग्न थालेपछि सशङ्कित समेत हुन थालेका छन् धेरै मानिसहरू। जिल्लास्थित टिभी जर्नलिस्टहरूको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
पछिल्लो केही वर्षदेखि नेपाल विद्युत प्राधिकरणले कुनै पनि लोड सेडिङको तालिका सार्वजनिक गरेको छैन। तर सामाजिक सञ्जाल हेर्दा लोड सेडिङ सुरु भएको हो कि भन्ने भान हुन्छ। देशका धेरै ठाउँमा बिना जानकारी बत्ती गएको आक्रोश मानिसहरूले सामाजिक सञ्जाल मार्फत पोखिरहेका हुन्छन्। यो हेर्नुहोस्। पछिल्लो समय पटक पटक बत्ती आउने जाने क्रमले फेरि लोड सेडिङ हुने हो कि भन्ने त्रास मानिसहरूमा बढ्न थालेको छ।
बत्ती त्यहाँ एक एक घन्टा जान्छ त, कहिले कहिले एक घन्टा। यो अघोषित एक किसिमको चाहिँ नि के भन्छ, यो लोड सेडिङ नै अब सुरुवात हो कि खै के भन्न सकिन्न, अघोषित लोड सेडिङ।
यो समस्या काठमाडौँ उपत्यकाको मात्र होइन, देशका अधिकांश ठाउँमा मानिसहरू बत्ती जाने आउने गरेको बताउँछन्। सुर्खेतका नागरिकले लामो समयदेखि अघोषित लोड सेडिङको समस्या भोगिरहेको बताउँछन्। बत्ती गएपछि विद्युत प्राधिकरणको कार्यालयमा फोन गर्दा फोन समेत उठ्दैन। बल्ल बल्ल उठिहाल्यो भने पनि उनीहरूले दिने रेडिमेड जवाफ सधैँ एउटै हुन्छ।
यो सुर्खेतमा धेरै दिन भइसक्यो बत्ती आउने जाने आउने जाने प्रक्रिया धेरै चलिरहेको छ। हामी व्यवसाय गर्ने मान्छे यस्तो कारणले धेरै मारमा परिरहेका छौँ। हाम्रो कुरा कसले सुनिदिने? बत्तीमा फोन गर्यो, फोनै उठ्दैन। बाई the way उठिहाल्यो भने पनि हजुर बन्दैछ, एकछिन है होल्ड गरिदिनु, हामीलाई समस्या छ भन्नुहुन्छ। अब उहाँहरूको समस्या त त्यो भयो, हाम्रो समस्या सुनिदिने कसले, बुझिदिने कसले?
कर्मचारीलाई 100 चोटि फोन हान्यो, एकचोटि फोन उठ्छ। त्यो पनि फोन उठ्छ, ल हजुर कहाँ बिग्रिएको छ, के भयो, बत्ती आएन भन्यो, 5 मिनटमा आइसक्यो हजुर भनेर, 5 मिनटमा आइसक्यो भनेर 5 मिनट कुरो, 5 मिनट बत्ती आउन्न। अनि फेरि फोन गऱ्यो, ल हजुर स्टेसनमा फोन, स्टेसनमा बिग्रिएको छ भनेर भन्छ। स्टेसन भन्ने कहाँ रहेछ खोइ, त्यो हामीलाई पत्ता लगाउनु लागि हामी पनि जान्थ्यौँ होला, जनतै जान्थ्यो होला, जनताले गर्थ्यो होला। त्यो स्टेसन भन्ने कहाँ छ त्यो हामीलाई पत्ता लगाइदिनु पऱ्यो हजुर।
यता प्रदेश नम्बर 1 को उदयपुरको समस्या पनि उस्तै छ।
2-4 दिनदेखि चाहिँ नि अत्याधिक रूपमा चाहिँ नि बत्ती जाने गर्छ। अब विद्युतमा चाहिँ नि फोन गरेर सोद्धाखेरि चाहिँ नि अब यो माथिबाटै काटिएको हो भनेर भन्ने कुरा आउँछ। यो कताबाट काटिएको हो हामीलाई अहिलेसम्म चाहिँ नि प्रश्न छैन।
पछिल्लो समयमा चाहिँ बत्ती गएको गएछ, दिनमा 4 पल्ट 5 पल्ट जान्छ। यो फेरि सोलर र ब्याट्रीको कमिसन पुगेर हो कि माथिबाटकै आदेश भन्छ, यो के गर्न खोजेको हो सरकारले बुझ्न सकेको छैन।
केही वर्ष अघिसम्म दैनिक 18 घण्टाभन्दा लामो लोड सेडिङ हुने गरेको अवस्थामा नेपालीहरूले बिर्सेका छैनन्। पहिले जस्तो विकराल अवस्था नरहे पनि पटक पटक हुने गरेको अघोषित विद्युत कटौतीले फेरि पनि त्यो दिन सम्झाइरहेको छ।
दर्शकहरू, गुनासो योभन्दा धेरै छ। प्रतिनिधि केही गुनासोहरूलाई मात्र कार्यक्रममा समावेश गरेका हौँ र खास किन यस्तो भइरहेको छ भन्ने विषयमा कुराकानी गर्न हाम्रो टेलिफोन सम्पर्कमा यतिखेर हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणका निमित्त कार्यकारी निर्देशक हितेन्द्र देव शाक्य। हितेन्द्रजी नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार। नमस्कार।
यो लोड सेडिङ अघोषित रूपमा लोड सेडिङ सुरु भएको हो नेपालमा?
होइन, लोड सेडिङ भन्ने त अब अघोषित या घोषित अब हुनै सक्दैन नि। अब हामीलाई पुग्दो बिजुली छ। अब अहिले जाडो महिनामा भारतीय बिजुली नै किन नहोस् तर पुग्दो बिजुली छ। अब यो 2 महिना भारत 2-3 महिना हामीले भारतीय बिजुलीमा अलिकति 40% जति भारतीय बिजुलीमा भर पर्नुपर्छ। अहिले हाम्रो अब माग भनेको करिब 1460-70 पुगेको छ। 1500 मेगावाट पुग्यो भने पनि 1500 मेगावाटमा हामीले करिब 600 मेगावाट चाहिँ विद्युत भारतबाट लिनुपर्ने हुन्छ पिकमा। र 24 घन्टाको हिसाब गर्दाखेरि चाहिँ अब 40% 25,000 मेगावाट घन्टा दिनभरिमा हामीलाई 25,000देखि 26,000 मेगावाट घन्टा हामीलाई चाहिन्छ अहिले दिनभरिमा।
हजुर हजुर।
त्यसमध्येमा 10,000देखि 11,000 घन्टा बिजुली अब अझ जाडोमा जाँदाखेरि 12,000 घन्टा मेगावाट बिजुली चाहिँ हामीले भारतबाट ल्याउनु पर्ने हुन्छ यो माघ फागुनको 15सम्म। त्यस पछाडि बिस्तारै फेरि हाम्रो बिजुली बढ्न थालेपछि र जाडो कम भएपछि यो दुईटा कारणले गर्दाखेरि अनि भारतप्रति पर्ने निर्भरता भनौँ घट्न थाल्छ। तर जे होस् अहिले हामीलाई आवश्यक बिजुली छ। हामीले यो ढल्केबार मुजफ्फरपुर प्रसारण लाइन 400 केभी लाइनमा चार्ज भयो अस्ति कार्तिक 27 गते। त्यस पछाडि अब हामीलाई बिजुली ल्याउने बाटो हाइवे पनि साँघुरो भएको छैन, अब प्रशस्त पुग्छ त्यसबाट पनि।
हजुर।
त्यसैले समस्या त्यसमा छैन, समस्या हाम्रो आन्तरिक प्रसारण लाइन र वितरण लाइनहरूमा समस्या।
तर मान्छेहरूले अहिले तपाईँहरूले याद गर्नुभएको होला, पछिल्लो समय हामीले पनि धेरै अगाडि किन मानिसलाई यस विषयमा भइरहेको होला, केही काम केही कारणवश भएको होला, यो स्थिति सुधार होला भनेर भन्यौँ। हामीले लामो समयदेखि यस्ता गुनासोहरू प्राप्त गरेका छौँ। एउटा आम सर्वसाधारणको एउटा मञ्चको रूपमा चलेको यो कार्यक्रममा स्वाभाविक रूपमा धेरै गुनासोहरू नआएका होइनन्। यस अगाडि हामीले धेरै लामो प्रतीक्षा गऱ्यौँ, तर पछिल्ला केही दिनहरूमा त अति नै धेरै भएको निरन्तर रूपमा म हिजो साँझ म आफैले पनि तिनकुनेको एउटा कुनै ठाउँमा बसिरहेको थिएँ, त्यहाँ निरन्तर बत्ती गयो, अन्य ठाउँहरूमा पनि यस्तै हो कि भनेको सामाजिक सञ्जालमा व्याप्त बत्ती गयो।
हजुर,
आज हामीले पनि पोस्ट गरेका थियौँ, हाम्रो कार्यक्रम प्रोड्युसर दीपक बोराले कहाँ कहाँ बत्ती जान्छ भन्नुहोस् भन्दा उहाँले भन्नुभएको, उहाँको कमेन्टमा तपाईँ हेर्नुभयो भने कुनै एउटा ठाउँ छैन जहाँ चाहिँ बत्ती आज भर्खर गयो, भर्खर गयो, 2 घन्टा जान्छ, 3 घन्टा जान्छ भनेर मान्छेहरूले भनिरहेका छन्। अब घोषित रूपमा बरु लोड सेडिङ गरिदियो भने ए यति बेलासम्म लोड सेडिङ हुने रहेछ भनेर मान्छेले आफ्नो दैनिकी त्यही अनुसारले प्रिपेयर गर्छ। यो अघोषित रूपमा पकाउन लागेको खाना पाक्दैन, आइरन गर्ने मान्छेले गर्न सक्दैन अथवा अन्य विभिन्न सामानहरूलाई प्रयोग गर्न सक्दैन भनेपछि यो अस्तव्यस्तताको बारेमा तपाईँहरू जानकार हुनुहुन्न, तपाईँलाई थाहा छैन र?
यो अलिकति आज भोलि जुन थोरै ट्रिपिङहरू भएको छ र तत्कालको ट्रिपिङले बढी चाहिँ मान्छेलाई अब त्यसको दुःख पीडाले बढी लागेर चाहिँ यो वर्ष योपालि धेरै भयो, पहिले भएको थिएन भन्ने खालको लाग्ने हो। गत वर्षको बिर्सिसकेका हुन्छ, यो पल्ट धेरै हुन थाल्यो भनेर। तर तथ्याङ्कबाट हेर्दाखेरि अब यहाँले जुन हिजो भन्नुभयो, हिजोको हकमा सही हो तपाईँले भन्नुभएको। उसमा यो पहिलोपल्ट चाहिँ पार्सल सिस्टम ट्रिप भन्छौँ हामीले।
म यहाँ देखाउँछु भने तपाईँलाई कमेन्ट्सहरू। हजुर हजुर हजुर
सिस्टम ट्रिप चाहिँ पुसमा पहिलोपटक भएछ, पुस महिनामा।
हजुर
यस्तो खालको सिस्टम ट्रिप यो वर्ष साउनदेखि अहिलेसम्ममा 22 चोटि चाहिँ पार्सल सिस्टम ट्रिपहरू भएको छ। तर त्यही चिज गत वर्षको मैले चेक गर्न लगाएको थिएँ, यो 76 सालमा, 76 सालको साउनदेखि पुससम्म पनि 22 चोटि नै भएको रहेछ।
हजुर।
त्यसैले त्यो सिस्टम ट्रिप अब तथ्याङ्कबाट हेर्दा उति नै छ, तर मान्छेलाई बढी यो वर्ष धेरै भयो भन्ने लाग्छ। अझ भन्ने हो भने यो वर्ष चाहिँ 22 चोटि मध्येमा साउनमा 10 चोटि भएको रहेछ। भनेपछि गत वर्ष 22 चोटि भएकोमा चाहिँ भन्दा अहिले भदौभन्दा यता त कम भएको छ। तर त्यो देखिए पनि मान्छेलाई बढी भएको जस्तो लाग्छ, किनभने अहिले भर्खरै अब मान्छे व्यस्त अभ्यस्त हुँदै गयो, लोड ट्रिपिङ नहुनेमा अभ्यस्त हुँदै जाँदाखेरि अलिअलि हुँदाखेरि पनि धेरै नै बढी भयो जस्तो लाग्ने एउटा त्यो हो। र विशेष अहिले अलिकति जाडो महिनामा चाहिँ अलिकति बढेको चाहिँ यो काठमाडौँमा पनि बढेको देखिन्छ, तराईतिर भन्दा पनि।
यस्तो छ साकेजी, तपाईँले भनिरहँदाखेरि तपाईँले यसको डाटा हेर्नुभयो होला, निकाल्नु भयो होला, त्यसको त्यो कागजमा हेर्दाखेरि देखिन्छ होला, तपाईँहरूको डाटाले त्यो बताउँछ होला। तर जुन चिज आम मान्छेले महसुस गरेका छन् त्यो त महसुस गरेकै हो नि, होइन? जस्तो कहिलेकाहीँ यो जल तथा मौसम विज्ञान विभागले पानी पर्छ भनेर भनेको छ, तर बाहिर पानी परेको छैन भने यी पानी पर्छ भनेर त्यो रिपोर्ट कार्ड देखाएर पानी पर्यो भन्न त सकिँदैन, पानी त परेको छैन भने जस्तै त्यस्तो केही भएको हुनसक्छ। तर यति धेरै गुनासोहरू छन्, यति धेरै मान्छेहरूले पनि बत्ती गयो, तपाईँ र म अहिले कुराकानी गरिरहँदा यो बिचमा पनि हेर्दा हेर्दै कति ठाउँमा बत्ती गएको पनि हुनसक्दछ। म केही कमेन्ट्सहरू यहाँ हेर्ने कोसिस पनि गरिरहेको छु। दर्शकहरू अहिले पनि प्रत्यक्ष रूपमा भनिरहनु भएको छ हामी कहाँ बत्ती आउँदैन, आज पनि यतिचोटि गयो भनेर भनिरहेको छ। त्यसले गर्दाखेरि यो माग र आपूर्तिको व्यवस्थापन गर्न नसकिएको हो कि गर्न नसक्नु भएको पो हो कि? किनभने तपाईँको टाउकोमा अब किन पनि आउँछ भने यस अघि तपाईँभन्दा अगाडि विद्युत प्राधिकरणलाई जति कुशलताका साथ कुलमान घिसिङजीले ह्यान्डल गर्नुभएको थियो, त्यो बानी परेका आम सर्वसाधारणले तपाईँबाट त दोब्बर, तपाईँले त अब कुनै हालतमा बत्ती भन्ने चिज त झिमिक्क पनि जानुहुन्न है, नत्र त मैले गाली खान्छु, कुलमानजीलाई मान्छेले सम्झिन्छन् भन्ने हेक्का राखेर भए पनि 24 घन्टा तपाईँको आँखा त अलर्ट हुनुपर्ने थियो। यो गुनासो त आम मान्छेले भोगेको हो नि, गएको बत्तीलाई भने हो भने नगएको बत्ती त भनेको होइन होला, कसैसँग रिस लागेर भनेको त होइन होला। के हुनु, किन यस्तो नमिलेको त तपाईँको डाटा र मान्छेको भोगाई?
होइन, मैले नगएको बत्तीको भोगाइ त भनिनँ रविजी।
मैले गएको हो, गएको केही गएको हो, तर यो गत वर्षमा भन्दा यो वर्ष बढी भएको भन्ने चाहिँ होइन, त्यो तथ्याङ्कले त्यो देखाउँदैन। तर हाम्रो मानसिक एउटा चाहिँ पर्सेप्सन के हुन्छ भने भर्खरैको दुखाइ बढी दुख्छ र भर्खरैको चाहिँ बत्ती गएको बढी गयो जस्तो लाग्छ, त्यसैले बढी गएको होइन। तर यति पनि जानुहुन्थ्यो भन्ने चाहिँ होइन, पक्कै होइन, यो जानु हुँदैन थियो। र यो हुन गयो किन भन्ने प्रश्न चाहिँ छ नि, बत्ती नै नजानुपर्ने गयो किन भन्दा यो लोड अलिकति बढ्ने क्रममा हाम्रो जुन तारहरू र सञ्जाल, बिजुलीको सञ्जाल छ, पुरानो भएको सञ्जालहरूमा लोड बढ्न थालिसकेपछि अनि यसमा चाहिँ जहाँ कमजोर पोइन्टहरू छन्, जहाँ तारहरू पातलो छिनिएर तार कुनै टुक्रा सानसानो रेसाहरू चाहिँ चुडिएर या जम्परहरू कमजोर भएको ठाउँ स्पार्क भएर जहाँ कमजोर भएर बसेका छन् त्यो ठाउँ ठ्याक्क यति बेला लोड बढ्न थालेपछि त्यो ती चिजहरू फ्याट्टा फ्याट्टा जान थाल्छन्। ती जान थालेपछि अनि त्यो देखिन्छ है यहाँ बत्ती गएछ, यहाँनिर सिस्टम चाहिँ रूपमा कमजोर रहेछ भनेर। अनि अब कर्मचारीहरू राति साधारणतया बेलुका चाहिँ जाडो ठाउँमा बेलुका नै लोड बढ्छ, अनि बेलुका लोड बढेर ट्रिप हुन थालेपछि कतै तार चुड्यो, कतै ट्रान्सफर्मरको फ्युज गयो भने अनि कर्मचारी दौडेर गर्ने हो। त्यो यस्तो जाडोमा पनि उनीहरू दौडेर गरि नै राखेका हुन्छन्। अब
होइन, तर यसलाई अझ साझ
आपूर्ति र माग र आपूर्तिको बिचमा व्यवस्थापन भन्ने कुरा चाहिँ त अब माग अनुसारको आपूर्ति छ।
होइन, मैले तपाईँको हिसाबमा तपाईँको चार्टमा यो मिलेको छ होला, त्यो डिफ्रेन्ट कुरा हो। तर मैले अथवा अरू आम सर्वसाधारणले, मैले भन्नुको अर्थ के भने आम मान्छेले, सर्वसाधारण मान्छेले बत्ती आउनु पर्यो उसलाई र फ्रिक्वेन्टली बत्ती गइरह्यो भने केही समथिङ रङ है। साँझको समयमा विशेष गरेर गयो गइछ बत्ती, फेरि पनि जान्छ, अहिले पनि जान्छ। यो मान्छेले फ्रिक्वेन्टली प्रब्लम फिल गरिसकेपछि कि त मेन्टेनेन्सको इस्यु हामी पहिला नै यसरी चाहिँ हामी बनाउँदैछौँ है, बत्तीको चाहिँ समस्या आएको छ, तार फेर्दैछौँ अथवा हामी नयाँ केही सिस्टम अपग्रेड गर्दैछौँ भन्यो भने उपभोक्तालाई सूचना जान्छ, ए तपाईँकोमा यस्तो भएको छ, त्यो तपाईँहरूले गर्नुहुन्छ। अदरवाइज मेन्टेनेन्सका इस्युहरू भनेको त अनगोइङ इस्यु हुन्, सधैँ चलिरहन्छ, कहाँ एउटा तार छैन्छ, हुरी बतास आउँदा ढल्छ, त्यो त अनगोइङ इस्यु हो। तर त्यो कति स्वाभाविक छ र कति अस्वाभाविक छ भन्ने कुरा त आम सर्वसाधारणले बुझिहाल्छन्। नेपाली जनताले त 18 घन्टा लोड सेडिङ भोग्दै आएको जनता हुन्, उहाँ नबुझ्ने कुरा त रहेन। भनेपछि काहीँ कतै तपाईँको माग र आपूर्तिमा अथवा मोनिटरिङमा, जसरी अघिल्लो म्यानेजमेन्टले मोनिटरिङमा जति समय दिन्थ्यो होला, मेरो गेस मात्र है, यो मैले दोष लगाएको होइन, जति टाइम दिन्थ्यो, जति एफोर्ट लगाउँथ्यो, जति स्लिपलेस रेस्टलेस टाइमहरू त्यहाँ एफोर्ट लगाउँथ्यो, त्यो चिज काहीँ कतै तपाईँको नेतृत्वमा रहेका अन्य साथीभाइहरूले त्यो एफोर्ट नलगाएको कारणले गर्दाखेरि आम मान्छेले समस्या पाएको पो हो कि, त्यसलाई रिभ्यू गर्न तपाईँ तयार हुनुहुन्न?
अब एउटा कुरा माग र आपूर्तिमा व्यवस्थापन कम भनेको त हुँदैन, यो त अब जति छ आवश्यकता त्यो व्यवस्थापन के अरे त्यो आपूर्तिको व्यवस्था त छ, तर समस्या चाहिँ त्यसको वितरण सञ्जालमा कमजोरी चाहिँ हो, त्यसको कारणले जन्मिएको हो यो लोड सेडिङ होइन कि यो ट्रिपिङहरू। यो जति समस्याहरू आइरहेको छ त्यो बिजुली नपुगेर त्यसरी लोड सेडिङ भएको होइन हो। बरु गत वर्ष चाहिँ हामीले 1407 मेगावाट हाम्रो टोटल पिक लोड हुँदाखेरि केही ठाउँहरूमा हामीले आधी घन्टा आधी घन्टा गरेर लोड सेडिङ गरेका पनि थियौँ। त्यो चाहिँ कस्तो भने एउटा फिडर काट्यो अर्को फिडर, हाम्रो नेपालको हाम्रो लोड कस्तो छ भने करिब 1 घन्टा मात्रै पिक आउँछ, 1 घन्टा पनि आउँदैन, करिब 40-45 मिनट चाहिँ पिक हुन्छ। त्यो पिक धान्न सक्यो भने त्यसपछि फेरि त्यति धेरै अरू चाहिँ सामान्य हुन्छ। त्यो 40, 50, 45 मिनट 1 घन्टा करिब करिब चाहिँ अब यो जाडो महिनामा 7 बजीतिर आउँछ। त्यति बेला चाहिँ पोहोर बरु चाहिँ व्यवस्थापन के अरे लोड धान्न नसकेर केही चाहिँ काटिन्थ्यो भने योपालि त्यो लोड धान्न नसक्ने अवस्था पनि छैन र डोमेस्टिक आपूर्ति पनि बढेको छ, इन्डियाबाट ल्याउने क्षमता पनि बढेको छ। त्यसैले प्रब्लम चाहिँ कहाँनिर आएछ भने वितरण सञ्जाल चाहिँ हाम्रो पुरानो सञ्जालहरू लोड बढ्दै बढ्दै गयो। पोहोरभन्दा यो वर्ष झन्डै 100 मेगावाट बढेको छ भने पिक चाहिँ 60 मेगावाट बढेको छ, तर रेगुलरमा पनि 100 मेगावाट बढेको छ। त्यसले गर्दा पुरानो अलिकति कमजोर प्रणालीहरू चाहिँ एक्सपोज भयो क्या तिनीहरू चाहिँ अब यिनीहरू कमजोर यो लाइनहरू चाहिँ रिइन्फोर्स गर्नुपर्ने,
ठिक छ, अब यसो गरौँ।
ठिक छ, अब यो टेक्निकल टर्म्स त हामी सर्वसाधारणले बुझ्ने कुरा, यो टेक्निकल टर्म्स त अब सर्वसाधारणले बुझ्ने कुरा पनि भएन, अँ भनेर टाउको हल्लाउने मात्रै हो।
लाइनहरू देखिन थाल्यो, उनीहरू कमजोरी देखियो, कमजोरी बाहिर देखियो भनौँ न।
तर मान्छेको मूल समस्या के भने लोड सेडिङ हुनु भएन, बत्ती जानु भएन, गएको जान लागेको छ भने जानकारी हुनु पर्यो। यदि कन्टिन्युस यस्तो भइरहन्छ भने त्यसलाई एक्सेप्ट गर्नु पर्यो।
हो हो
अब एकजना सर्वसाधारण कोही हामीसँग यही विषयलाई लिएर फोनमा पनि आउनुभएको छ, उहाँको कुरा सुनौँ है त, तपाईँलाई पनि म सुनाउँछु। उहाँले के गुनासो गर्न खोज्नु भएको छ हाम्रो कुरा हेर्दै टेलिभिजन हेरेपछि फोन गर्नुभएछ, म उहाँलाई स्वागत गरौँ है। एक सेकेन्ड हितेनजी होल्ड गर्नु होला, उहाँको कुरा सुन्नु होला। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार रविजी, म चितवनबाट कमल त्रिवेदी।
हजुर, के का लागि फोन गर्नुभयो, के समस्या तपाईँको यो विद्युत सम्बन्धी नै भन्ने बुझेर साथीहरूले जोड्नु भएको छ, बताउनुहोस् न।
एकदम एकदम रविजी, यो विद्युत जब प्राधिकरण चेन्ज हुने मौसम यो चल्यो त्यस लगत्तै नै देशैभरि म चितवनको हो। चितवनमा अब चितवन एउटा 77 जिल्ला अथवा 78 जिल्ला भनिने जिल्लामा पनि तपाईँको विद्युत प्राधिकरणले फोन अनियमित तरिकाले तपाईँको घोषित होइन अघोषित रूपले दुःख लिइरहेको छ। अनि फोन गरी फोन उठ्दैन, रिसिभै हुँदैन, त्यो रिसिभर उठाएर राखिदिन्छ, व्यस्त व्यस्त भनिदिन्छ। अनि त्यसपछि अनि अब त्यो प्राइभेट नम्बरमा फोन आयो, हाम्रो टेक्निसियन प्रब्लम छ, हामी गर्न लागिरहेछौँ, हामी यस्तो गर्न लाग्छौँ उसो लाग्छौँ भन्ने। अनि कहिले चाहिँ भरतपुर प्राधिकरण, म पश्चिम चितवनको मेघौलीबाट हो तपाईँको, अनि कहिले भरतपुरले हो कहिले हेटौँडाले हो भन्ने, अनि जनतालाई दुःख दिने काम मात्र भइरहेछ कि सर। यो चाहिँ एकदम चितवनमा अति नै भइरहेछ। यो जुन पहिलेकै पूर्व चाहिँ आउने हो कि तर घोषित रूपले गरिदियो तपाईँले भने जस्तै गरेर भन्ने यो यहाँको हो। तर अघोषित रूपले गरेर कसैको खाना पाक्ने, कसैको विद्यालय जाने बेलामा त्यो ड्रेसमा आइरन लगाउनेदेखि लिएर कसैले अब यो साँझको बेलामा प्राय अरू दिउँसो काट्दाखेरि त केही समस्या नहुने यो बिरेली क्षेत्रलाई, तर साँझको बेलामा काट्ने र होमवर्क गर्ने विद्यार्थीहरूलाई र अहिले यो नेट सिस्टम छ नि सर, नेट सिस्टमले विद्यार्थी पढाउँदा चाहिँ धेरै अवरोधहरू आएको छ कि यो विद्युत प्राधिकरणको प्रमुख पनि ठ्याक्कै तपाईँसँग बोलेको मौका र मैले फोन गर्ने सन्देश दिएको छ।
हस्, हितेनजी सुन्नुभयो, उहाँको गुनासो तपाईँले सुन्नुभयो। म अलिकति यसलाई स्पष्ट पारौँ।
हजुर
उहाँले जुन बताउनु भयो चितवनको विषय उहाँले बताउनु भयो, बारम्बार फोन लोड सेडिङै जस्तो भइसकेको छ, बत्तीले हैरान हैरान स्थानीयहरू भएका छन्, कल गऱ्यो भने फोनै उठाएर राखिदिने, सर्भिस रेस्पोन्सिबल मान्छेहरू छैनन् अथवा भनौँ न रिप्रेजेन्टेटिभहरू जो छन् उनीहरू त्यति रेस्पोन्सिबल छैनन् भनेर भनिरहेका छन्। अब यो सबै यो ठाउँ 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 गुनासो छ। म तपाईँलाई सुर्खेतको पनि इक्जाम्पल दिन्छु, हुन त तपाईँ आइसक्नु भएको थिएन। सुर्खेतमा जब हामी 6-7 महिना अगाडि हामी देशभरिको यात्रा गरिरहेका थियौँ, दिनभरिमा 20-25 पटकसम्म बत्ती जाने हामीले त्यहाँ कल पनि गरेका थियौँ र आजसम्म पनि हामी फर्केर आएको आजसम्म यही चिज निरन्तर चलिरहेको छ। प्रत्येक दिन सुर्खेतमा यही अवस्था छ, यसै गरी कल गर्छन्, यस्तो किसिमको समस्या छ।
हजुर, यसमा सुर्खेतको भन्नुभयो।
सुर्खेत चितवनको त हामीलाई कल गर्नेले भन्नुभयो, मैले चितवन सहित सुर्खेतमा जोडेँ, कहाँको होइन भन्नुहोस्।
हजुर, चितवनको केसमा
अर्घाखाँची, दाङ, सिन्धुपाल्चोकको खाडीचौरबाट पनि आएको छ, स्याङ्जाबाट आएको छ, पोखरा, जिरी, धादिङको धुनीबेसी नगर, यति धेरै म्यासेजहरू छ मसँग, यति धेरै कलहरू आएको छ, सबैको एउटै समस्या हो।
हो त यो यस्तो छ नि त, बिजुली तपाईँको देशभरि एकैपटक चाहिँ अब हिजो 6 बजे 6:30 बजे करिब करिब 6:26 जुन पार्सल सिस्टम गयो त्यसमा जनकपुरदेखि पूर्व गएको थिएन, जनकपुरदेखि पश्चिम र नेपालगञ्जदेखि पूर्वको क्षेत्रमा चाहिँ 6:25 6:26देखि करिब 15-20 मिनट ठाउँ हेरिकन कतै 25-30 मिनटसम्म बत्ती गएको थियो। यो चाहिँ अघिको सिस्टम ट्रिप भएको जुन कारणले गयो। त्यसले गर्दा अब सबैतिर गएपछि सबैले भन्ने नै भयो कि यहाँ पनि गयो, यहाँ पनि गयो, यहाँ पनि गयो, सबै सामाजिक सञ्जालमा आउने नै भयो, त्यो एउटै घटना हो। तर चितवनमा यो पटक पटक गयो भन्ने कुरामा अब यो चाहिँ नो लाइट सेक्सनमा मान्छे नबस्ने, यो त म अब चेक गर्छु। मैले मान्छे वितरण केन्द्र प्रमुखहरूलाई नै यसलाई नो लाइट सेक्सनमा जानुहोस्, बस्नुहोस्, नो लाइट सेक्सनमा बसेर यिनीहरूले के गर्छन् आफूले पनि मोनिटर गर्नुहोस् भनेर हाकिमहरूले नै भनेको छु। र मैले फोन गरेर बुझ्दाखेरि हामी नो लाइट सेक्सनमा छौँ या बुझेका छौँ भनेर चाहिँ खबर गर्नुहुन्छ। अब यो नो लाइट सेक्सनमा फोन उठ्दैन, फोन नउठेर त्यतिकै फोन नउठाइ राख्छन् या फोन ढाँटेर गर्छन् भन्ने यो चिजहरू चाहिँ हामीले तपाईँको एनइएको वेबसाइटमा पनि यो कम्प्लेन गर्ने ठाउँ छ। वेबसाइटमा अब त्यो भरे कतिपयले त्यसमा राख्न नजान्नु होला या त त्यो त्यति धेरै कष्ट नउठाउनु होला भने हटलाइनमा पनि खबर गर्न सकिन्छ। र यो चिजहरू हामीले आन्तरिक एउटा व्यवस्थापन पनि गर्दैछौँ, गरिराखेका छौँ। त्यो के भने कम्प्लेन्टहरू चाहिँ धेरै आयो भनेदेखि उहाँहरूको सुविधामा पनि त्यसले असर पार्छ, कम्प्लेनहरू बढी आउँदाखेरि नो लाइटको चाहिँ।
हस्, अब हितेनजी, यो तपाईँको हाम्रो यो कुराकानीलाई धेरै दर्शकहरूले हेर्नु भएको छ, मेरा प्रश्नहरू पनि पर्याप्त भएनन् होला। तपाईँको
सुर्खेतको एउटा मैले तपाईँलाई भनिहाल्छु, सुर्खेतको 20-25 पटक भन्नुभयो, यो एउटा अलिकति फेरि अलि नेगेटिभ मेसेज जान सक्छ, तर भएको कारण चाहिँ बताइहाल्नु पर्यो मैले।
हजुर।
सुर्खेतमा जानुको मेन कुरो चाहिँ यो कोहलपुर, नेपालगञ्ज कोहलपुर सबस्टेसनदेखि सुर्खेतसम्मको लाइन त्यो जङ्गलबाट त्यहाँको त्यो आरसी क्षेत्रबाट चाहिँ आउँछ र त्यो लाइन त्यो जङ्गलबाट आउने धेरै लामो 33 केबीको लाइन भएको र त्यसमा चाहिँ त्यो जङ्गलका रुखहरू चाहिँ छोइराख्ने भएको हुनाले त्यो लाइन चाहिँ ट्रिप भइरहेको छ र त्यो एकदम लामो लाइनमा समस्या त्यो एक कारणले हो। अहिले त्यसैको कारणले गर्दा 132 केबीको 1,32,000 भोल्टको लाइन चाहिँ अर्को कोहलपुरदेखि सुर्खेत बनाइँदैछ, त्यसको अध्ययन भएर टेन्डरको क्रममा छ।
ए त्यो त्यो
त्यो भएपछि चाहिँ सुर्खेतमा अलिकति दिगो बत्ती जान्छ।
हस्,
अहिले नत्र भने चाहिँ यो सुर्खेतमा बत्ती जाने चाहिँ यो रुखहरूले पातहरूले छोएर त्यो जङ्गलको लामो बाटो भएकोले गएको।
अब ठिक छ। अब यो सबै कुराको जस्ट यसको उद्देश्य, आज यो कुराकानी गर्नुको उद्देश्य के भने स्वाभाविक रूपमा तपाईँसँग मान्छेको एक्सपेक्टेसन एकदमै हाई छ र तपाईँलाई धेरै चुनौती पनि छ र यो चुनौती सामना गर्न तपाईँ सक्नुहुन्छ भन्ने कुरामा विश्वस्त गराउने जिम्मेवारी पनि तपाईँकै काँधमा छ। यो सम्पूर्ण कुराकानीको उद्देश्य, यो सम्पूर्ण कुराकानीको यसका टेक्निकल टर्म्सहरू आम मान्छेले बुझ्ने कुराहरू भएनन्। तपाईँले यस कारणले भएको हो भनेर कारणका लामा लामा फेरिस्तहरू सुनाइदिएर पनि मान्छे तृप्त हुँदैन, किनभने मान्छेलाई चाहिएको बत्ती हो। मान्छेलाई चाहिँ यो ट्रिप नभइरहोस्, बारम्बार बत्ती नजाओस् भन्ने नै हो। त्यस कारणले त्यसलाई के कस्ता कारणहरूले अथवा के कस्ता समाधानहरू दिएर आम मान्छेलाई त्यो महसुस गराउन सकिन्छ, त्यो जिम्मेवारी तपाईँको काँधमा छ र हामी आशा गर्छौँ यसले तपाईँलाई अझ बढी जिम्मेवार बनाउनेछ, आफ्नो टिमसँग तपाईँले अझ बढी इन्टरेक्ट गर्नुहुनेछ भन्ने म अपेक्षा गर्छु। हितेनजी, यहाँलाई धेरै धेरै धन्यवाद समय र जानकारी।